नहाँस्नु न। जुम गर्नु न तपाईँले, अलिक पर गर्नु भएन, रोल गरौँ है, रोल गरौँ। र उहाँको घर परिवारले चाहिँ के जानकारी दिनुभएको छ भने एकदमै ठसठसी गनायो र सबैजनाले पनि होइन यो मान्छे किन फेरि त्यो लिङ्गले काम गर्छ गर्दैन भन्ने विषयमा पनि हामी डाक्टरसँग कुराकानी गर्नेछौँ। त्यो लिङ्गमा अहिले सुन्नमा आएको सुधीर कुमार सिंह, डाक्टर सुधीर डाक्टर भयो है। सम्पूर्ण दर्शकमा स्वागत छ, म खेमराज देवान। दर्शकबिन, आज म धरानको बीपी विज्ञान प्रतिष्ठानमा आएको छु, जहाँ चाहिँ एकजना व्यक्तिले बोतलमा आफ्नो लिङ्ग छिराइसके पछाडि त्यो लिङ्ग चाहिँ बोतलमा अड्किएको अवस्था थियो र एक महिनासम्म ती व्यक्तिले बोतलमा अड्काएको चाहिँ लुकाई छिपाई हिँडिसके पछाडि एक महिना पछाडि उहाँ फेरि हस्पिटल जाने निदो गरे, तर उहाँले जान सक्नु भएन। त्यस पश्चात उहाँ फेरि एक महिनासम्म चाहिँ उहाँले त्यो बोतल चाहिँ टक्क अड्काएर लुकाएर हिँडिरखे, यानि कि उहाँले 2 महिनासम्म आफ्नो लिङ्ग चाहिँ बोतलभित्र अड्काएर राखेका थिए। तर 2 महिनासम्म उहाँले अड्काउँदाखेरि पिसाब कसरी फेरे त भन्ने विषयमा पनि हामी यो कुरा पनि बुझ्नेछौँ। र पिसाब फेर्ने कुरामा चाहिँ उहाँले बोतलको तल्लोपट्टिको भाग चाहिँ काटिदिएछन्। त्यस पश्चात उहाँले ती बोतलमै पिसाब फेर्ने बोतलबाटै चाहिँ उहाँले बोकेर हिँड्दै आउनुभएको थिएछ। उहाँले बोतलमा चाहिँ आफ्नो लिङ्ग किन छिराए त भन्ने विषयमा हामी डाक्टरसँग पनि परामर्श लिनेछौँ। र अहिले हामी घोपा क्याम्पमा आइपुगेका छौँ। उहाँले के यौन सम्पर्क नपाएर नै हो या उहाँको यौन प्यासले गर्दा नै हो उहाँले चाहिँ आफ्नो बोतलमा चाहिँ लिङ्ग छिराउन पुगे त भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँले आफ्नो लिङ्ग बोतलमा छिराउनुको अगाडि एउटा रहस्य के रहेको छ भने मैले चाहिँ अरू कसैसँग पनि शारीरिक सम्पर्क नराखेको र बोतलमै एकपटक लिङ्ग छिराएर हेरौँ कस्तो अनुभव हुन्छ भनेर चाहिँ उहाँले एउटा बोतलमा चाहिँ आफ्नो लिङ्ग छिराएका रहेछन्। र यसलाई चाहिँ डाक्टर सुधीर कुमारको टिमले चाहिँ अहिले उद्धार गरेको छ र उहाँहरूले राम्रोसँग सर्जरी पनि गर्नुभएको छ। फेरि त्यो लिङ्गले अब राम्रोसँग काम गर्छ गर्दैन, भोलि उहाँले शारीरिक सम्बन्ध राख्दाखेरि जुन किसिमको प्रतिक्रिया दिने हो त्यो किसिमको चाहिँ काम हुन्छ हुँदैन भन्ने विषयमा पनि हामी डाक्टरसँग परामर्श लिनेछौँ। र उहाँले बोतलमा आखिर लिङ्ग किन छिराए त? के उहाँको यौन चाहना यौन प्यास मेटाउनकै लागि उहाँले बोतलमा छिराए त? सुन्नमा आएको छ बोतलमा उहाँले स्याम्पू युज गरी गरी छिराएको हो भनेर पनि यहाँ सुन्न आएको छ। तर कहाँसम्मको सत्य सुन्दा पनि अलिकति लाज लाग्दो घिन लाग्दो खालको छ। तर पनि यो एकदमै जटिल केस रहेको कारणले उहाँले बोतलमा आफ्नो लिङ्ग छिराउँदाखेरि कहाँसम्मको मान्छेलाई असर पर्छ, के हुन्छ भन्ने विषयमा पनि एउटा सन्देशमूलक भिडियो पनि रहनेछ। र तपाईँलाई लागेको जिज्ञासा कमेन्टमा अवश्य दिनुहोला। हामीले योभन्दा अगाडि एकजना प्रहरी असाईले चाहिँ गाईलाई करणी गरेको घटना पनि हामीले सार्वजनिक गरेका थियौँ। उहाँले आफ्नो श्रीमती हुँदा हुँदै पनि गाईलाई चाहिँ बाँधी बाँधी लडाएर चाहिँ धरानकै केस हो, उहाँले चाहिँ गाईलाई करणी गरेका थिए भने भर्खरै मात्रै विराटनगरमा एकजना आफ्नो प्रेमिकाले प्रेमीको लिङ्ग नै च्वाट्टै काटेर राखिदिएका थिए बाहिर। उहाँहरूको शारीरिक सम्बन्ध हुने क्रममा चाहिँ उहाँहरू चाहिँ सँगै सल्लाह गरेर होटलमा जाँदा रहेछन् र उहाँहरूको यौन सम्पर्क हुने कुराहरू भइसके पछाडि आफ्नो प्रेमिकाले पनि स्वीकारेको र प्रेमीले पनि स्वीकारिसके पछाडि उहाँको दुवैजनाको सहमतिमा चाहिँ यौन सम्बन्ध गर्ने क्रममा प्रेमिकाले लिङ्ग काटेर फालिदियो। तर पछि त्यो लिङ्ग जोड्दाखेरि त्यो लिङ्गले काम गर्छ गर्दैन भन्ने विषयमा पनि हामी डाक्टरसँग कुराकानी गर्ने। सुन्नमा आएको छ त्यो लिङ्गमा चाहिँ जुन काटिएको लिङ्ग छ त्यसमा चाहिँ 10 टाका लाएर चाहिँ अहिले उपचार भइरहेको छ, तर पछि त्यो लिङ्गले काम गर्छ या गर्दैन भन्ने विषयमा हामी डाक्टरसँग कुराकानी गर्नेछौँ। र तपाईँलाई लागेको जिज्ञासा मजाले कमेन्टमा छोड्नुहोला। एकजना पुरुषले यसरी लिङ्ग बोतलमा छिराउनु, एउटा प्रेमिकाले लिङ्ग नै काटिदिनु, के उहाँहरूले साँच्चीकै सबै कुरामा भन्नुपर्दा उहाँहरूले के साँच्चीकै धेरै नै चाहिएर नै चाहिँ त्यसरी बोतलमा स्याम्पू दली दली छिराएको हो त? अन्त्यमा उहाँले बोतलबाट आफ्नो लिङ्ग ननिस्के पछाडि 2 महिनासम्म त्यो बोतल चाहिँ हल्लाई हल्लाई उहाँले चाहिँ प्यान्टभित्रै लुकाएर चाहिँ 2 महिनासम्म हिँडेको कुराहरू चाहिँ सुन्नमा आएको छ। र उहाँको घर परिवारले चाहिँ के जानकारी दिनुभएको छ भने एकदमै ठसठसी गनायो र सबैजनाले पनि होइन यो मान्छे। र उहाँको घर परिवारले हामीलाई के जानकारी दिनुभएको छ भने जब ती व्यक्तिको छेउमा जान्थे उहाँ चाहिँ एकदमै डङडङ्गी गनाउने होइन, पुरै ठस ठस गनाउने, होइन यो मान्छे किन यति साह्रो गनाउँछ भनेर सोद्धाखेरि उसले केही पनि होइन त्यस्तो भनेर चाहिँ टार्ने गर्थे। तर एउटा यस्तो हो, लिङ्ग अलिकति उत्तेजित भएको बेलामा, अलिकति कडा भएको बेलामा ठिक छ बोतल अड्क्यो होला, जब त्यो लिङ्ग लुरुक्कै भएको बेला त निस्किनु पर्ने हो, तैपनि ननिस्किएको अवस्था छ। र पछि लिङ्ग चाहिँ सुन्निँदै सुन्निँदै गइसके पछाडि चाहिँ अझ झन् समस्या आइसके पछाडि उहाँ चाहिँ हस्पिटल जानुभएछ र डाक्टरसँग परामर्श लिँदाखेरि तपाईँले एकदमै ठुलो गम्भीर चाहिँ गल्ती गर्नुभयो, तपाईँले यो गल्ती नगर्नु पर्थ्यो, तपाईँको लिङ्गमा धेरै ठुलो असर पर्न सक्थ्यो, तपाईँ अलिकति ढिलाइ गरिदिएको भए तपाईँको ज्यान पनि जान सक्थ्यो भनेर चाहिँ डाक्टरले भर्खरै उहाँलाई जानकारी दिएर घर पठाइसकेको अवस्था छ। र जुन व्यक्ति त्यत्रो ठसठस गनाइसकेको थियो, घर परिवारले पनि किन यस्तो गनाउँछ, जस लाजमर्दो भयो उहाँलाई। अब मलाई यस्तो भएको छ, मैले यो कारणले चाहिँ बोतल मेरो लिङ्गमा अड्केको छ भनेर उहाँले खुलस्त रूपमा भन्न पनि सक्नु भएन। त्यो भएको कारणले पनि उहाँलाई एकदमै समस्या आएको थियो। र केही छैन, अहिले 2 महिना पछाडि उहाँ हस्पिटलमा आउनुभयो, राम्रो भएर जानुभयो। अब आगामी दिनमा चाहिँ म यस्तो गल्तीहरू गर्दिनँ, बरु चाँडै बिहे गरेर एउटा श्रीमती भित्र्याउँछु भनेर हाँस्दै गएको अवस्था छ दर्शकबिन।
बोतलमा, पानिको बोतलमा लिङ्ग अड्केको रहेछ नि सर, लिङ्ग अड्केको केस रहेछ नि एउटा। हजुर, यो कति समय अगाडिको कुरा हो सर यो?
मलाई आइडिया भएन त किन
ए सर, हाम्रो एकचोटि यौन विशेषज्ञसँग हजुरले भेट गराइदिन सक्नुहुन्छ सर? म मिडियाबाट हो।
यहाँ त कोही पनि छैन, डर्माटोलोजीले हेर्छ।
ए डर्माटोलोजीले हेर्छ सर?
त्यो कसले हेरेको त्यस्तो के?
हजुर, छालाले हेर्छ, तर त्यस्तो केसहरू चाहिँ सर्जरीले डिल गर्छ कि।
हजुर हजुर, हुन्छ सर।
सर्जरी
हामीलाई चाहिँ हामी थियो होइन, अनि अब यहाँ चाहिँ बोतलमा लिङ्ग अड्केको केस आयो, त्यो हुँदाखेरि यसले चाहिँ पछि स्वास्थ्यमा के कस्तो समस्या गर्छ होइन, पछि पुनः जस्तो त्यो लिङ्गहरू जुन समस्या हुनुभन्दा अगाडि जुन प्रकारको थियो होइन, त्यसले त्यो प्रकारको काम गर्न सक्छ कि सक्दैन, प्रजनन क्षमतामा केही असर गर्छ कि गर्दैन भन्ने कुराहरू, केही कुराहरू हामीले बुझौँ भन्ने सोच बनाएको थियो।
ए त्यसको लागि त तपाईँले त्यस्तो केसको लागि चाहिँ तपाईँले सर्जरी नै कन्ट्याक्ट गर्दा हुन्छ त।
ए
हो, सर्जरी
किनभने डर्मामा पाउँछ हजुर, किनभने यस्तो कुराहरू सर्जरीले डिल गर्ने हो कि।
सर्जरीमा कन्ट्याक्ट गर्दा हुन्छ सर? ए हजुर सर। ए हजुर सर, अनि सर्जरीको डाक्टरहरू हामीसँग बोल्नु होला सर?
हेल्प गर्नु पर्छ।
कस्तो लाग्छ हजुरलाई?
एकपल्ट तपाईँले उहाँलाई नै कन्ट्याक्ट गरेर सोध्नु न, बोल्नुहुन्छ होला।
ए हस् सर, हस्, हजुर हजुर हजुर।
किनभने जानकारी दिन त नराम्रो के छ र, इन्फर्मेसन त राम्रै हो नि।
हामीलाई चाहिँ त्यो जानकारी चाहिएको सर, किनभने जस्तो अब स्वास्थ्य सम्बन्धी समस्याहरू अब यस्तो सुन्नमा आइरहेको छ होइन।
होइन, त्यही भएर भनेको इन्फर्मेसन त सबैलाई चाहिने नै हो नि। अब अरूले पनि मतलब मान्छेहरूले पनि आम जनताले पनि सुन्नु चाहिने कुरा नै हो।
नम्बर
त्यही भएर मलाई लाग्छ त्यस्तो नपठाउ नभनेको त त्यस्तो केही पनि छैन।
फोन नम्बर त हजुर सर।
तर कन्ट्याक्ट गर्नु न,
हजुर, सर्जरीको डाक्टरहरू कसैको हजुरसँग सम्पर्क नम्बर छ सर, दिन सक्नुहुन्छ?
सम्पर्क नम्बर त म अहिले भन्न सक्दिनँ।
हजुर हजुर, भेटौँ न।
तपाईँ सर्जरीको अफिसमा त्यहाँ कन्ट्याक्ट गर्दा हुन्छ नि, कि त हाम्रो उसमा कन्ट्याक्ट गर्नु न।
हजुर हजुर हजुर, कहाँ सर?
त्यो हाम्रो उसमा बस्नुहुन्छ नि, के भन्छ हाम्रो जुन प्रवक्ताको छ नि, त्यसमा निरजी बस्नुहुन्छ नि, उहाँसँग नम्बर हुन्छ त तपाईँको।
हजुर हजुर, ए हजुर,
निरजीसँग कुरा गर्दा हुन्छ नि तपाईँले।
ए हजुर, हस् सर, हस्, thank you.
बोतलमा अड्किएको गुप्त अङ्ग सर्न थालेपछि 2 महिनापछि बल्ल पुगे अस्पताल। 45 वर्षका एक पुरुषको गुप्त अङ्ग प्लास्टिकको बोतलमा अड्किएको 2 महिनापछि ती व्यक्ति त्यही अवस्थामा घुमिरहे। जब धेरै नै समस्या हुन थाल्यो त्यसपछि बल्ल अस्पताल पुगे, जहाँ डाक्टरहरू उनको अवस्था देखेर अचम्ममा परे। त्यसपछि बल्ल थाहा भयो कि यौन सुखको चरममा उनको गुप्त अङ्ग प्लास्टिकको बोतलमा अड्किएको थियो। घटना नेपालकै हो। ती व्यक्तिको गुप्त अङ्ग प्लास्टिकको बोतलमा अड्किएको थियो। लज्जाबोधका कारण ती व्यक्तिले यसबारे कसैलाई पनि जानकारी दिन सकेको थिएन। उनी 2 महिनासम्म यत्तिकै घुमिरहे। जब उनको गुप्त अङ्ग सर्न थाल्यो र दुर्गन्ध आउन थाल्यो त्यसपछि बल्ल उनी अस्पताल पुगे। डाक्टरहरू यो विचित्रको केस देखेर छक्क मात्र होइन, एकदमै आश्चर्यित पनि भएका थिए। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टरहरूले यो केसको report international journal of surgery case रिपोर्टमा प्रकाशित गरेका छन्। केस रिपोर्टमा डाक्टरहरूले ती व्यक्तिको कुहिएको गुप्त अङ्ग डरलाग्दो तस्बिरसँगै सर्जरी गरेर प्लास्टिकको बोतल हटाइँदै गर्दाको तस्बिर समेत प्रकाशित गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका डाक्टरहरू दुर्गा नेउपाने, सुधीर कुमार सिंह, आवाज काफ्ले, समीर चौधरी, सुनिल शर्मा, सुनिल शर्मा सुवेदी र सुनिता छेत्रीले यो केसको रिपोर्ट लेखेका हुन्। डाक्टरहरूका अनुसार जाँचमा ती व्यक्तिको गुप्त अङ्ग बोतलका कारण रक्त सञ्चार रोकिएको र यही कारण उनको गुप्त अङ्ग सड्न थालेको थियो। डाक्टरहरूले पहिले नै मेडिकल कटिङ उपकरणको सहयोगले गुप्त अङ्गलाई बोतलबाट अलग गर्न कोसिस गरेका थिए, तर उनीहरू सफल हुन सकेनन्। त्यसपछि उनीहरूले तार काट्ने बायर कटरको प्रयोग गरेर बोतल हटाएका थिए। डाक्टरहरूले उनको उपचार सुरु गरे, तर प्रारम्भिक उपचारपछि उनी फेरि उपचारको लागि आएनन्। डाक्टरहरूले ती व्यक्तिको पहिचान खुलाएका छैनन्। उनी मानसिक रोगी भएको पनि बताइएको छ। डाक्टरहरूले रिपोर्टमा उल्लेख गरे अनुसार ती व्यक्तिले डाक्टरलाई आफूले बेला बेलामा प्लास्टिक बोतलको साथमा विभिन्न प्रयोग गरिने र यौन प्यास मेटाउने बताएका थिए। ती व्यक्तिका अनुसार पहिले पहिले यस्तो धेरै गरे तापनि यस्तो समस्या आएको थिएन, तर अहिले यस्तो समस्या आएको र यसपटक आफू निकै समस्यामा फसेकोले हस्पिटल आउन बाध्य भएको डाक्टरलाई जानकारी दिए।